मलाई चाहिँ 5 वर्ष अगाडि कैलाशपति भोले बाबा, म स्वयं कैलाशपति भोले बाबा हुँ, जुन चाहिँ 10,000 वर्षपछि चाहिँ जुन मानव रूपी आत्मामा, तेरो आत्मामा चाहिँ म प्रवेश गरेँ र कैलाशबाट चाहिँ म पृथ्वी, यो धरती, यो भूमिमा चाहिँ तेरो आत्मादेखि चाहिँ म तल झरेको छु। अब 1200 वर्षसम्म चाहिँ यही ब्रह्माण्डमा चाहिँ तेरो आत्मादेखि म शक्ति चलाउँछु भनेर चाहिँ आउनुभएको हो मलाई। अब म सम्पूर्णलाई के निवेदन गर्न चाहन्छु भने म पनि एउटा मानव हो, तर मेरो आत्मा उहाँले रोज्नु भएको, मलाई बताउनु भएको, मलाई आदेश दिनुभएको, मलाई चाहिँ यो यो गर्नुपर्छ भनेर मार्गदर्शन गर्नुभएको शक्ति चाहिँ कैलाशपति भोले बाबाको शक्ति मेरो आत्मामा चाहिँ आउनुभएको हो। केले दुःख दिएको छ त्यसको पहिचान गरेर चाहिँ समाधान हुन्छ। मकामा सबै प्रकारका बिरामीहरू आउनु भएको छ, काम्ने, छोप्ने, ढल्ने, हैन, देवी देवताहरू शरीरमा प्रवेश गरेर चाहिँ बन्धनमा परेको, बाँधिएका, हैन, अरू धामी झाँक्रीहरूबाट नि बन्धनमा परेका विभिन्न मानिसहरू चाहिँ, भक्तजनहरू चाहिँ मेरो आश्रममा आउनु भएको छ। उपचार पनि मैले गरिरहेको छु। उहाँहरूमा पर्ने दोषहरू जस्तो कि काम नबन्ने, हैन, ढिला सुस्तीहरू हुने, अब शरीरमा विभिन्न नाना किसिमका रोगहरू लाग्ने, आलस्यता हुने, कतिपय ठाउँहरूमा कुल पितृवायु नमान्ने मान्छेहरूले पनि कुलको सेवा गर्न थालिसकेका छन्। यो ब्रह्माण्डमा चाहिँ नेगेटिभ ऊर्जाको हाबी भएको छ। पुर्खाले मानिआएको देवी देवता कुल पितृवायुहरूलाई चाहिँ नछोडौँ, सत्य शक्तिमा चाहिँ अगाडि बढाउँ।
सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा। आज हामी तपाईँहरूमाझ कैलाशपति शिव भोले बाबासँग गरिएको कुराकानी देखाउन गइरहेका छौँ र हामी अहिले उहाँको यो आश्रममा कैलाशपति शिव भोले बाबा उपचार केन्द्र गोठाटार देवलधारा नजिकै उहाँको आश्रममा आइपुगेका छौँ र हामी आज उहाँसँग केही कुराकानीहरू गर्न गइरहेका छौँ। उहाँले चाहिँ आफ्नो पूजा विधि कसरी गर्नुहुन्छ, उपचार विधि के कसरी गर्नुहुन्छ र उहाँले के कस्ता चाहिँ रोगहरू निको पार्नुहुन्छ, कस्ता कस्ता भक्तजनहरू अहिलेसम्म आउनुभएको छ, उहाँले यो उपचार केन्द्र यहाँ स्थापना गर्नुभएको र उहाँले कति भयो त यसरी यो पूजा आजा गर्न थाल्नुभएको, उहाँ बाबा हुनुभएको कति भयो, त्यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। अब हामी तपाईँहरूमा आज कैलाशपति शिव भोले बाबासँगको कुराकानी देखाउन गइरहेका छौँ। बाबाजी, स्वागत छ यहाँलाई।
नमस्ते, ओम नमः शिवाय।
आरामै हुनुहुन्छ?
म आरामै छु।
अब आज चाहिँ हामी विशेष गरी यहाँ दर्शक महानुभावहरूलाई जति पनि तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँको उपचार विधिको विषयमा जानकारी दिन गइरहेका छौँ। सबभन्दा पहिला चाहिँ खासमा चाहिँ तपाईँलाई के देवी देवता आएको हो त्यो बारेमा स्पष्ट बताइदिनुहोस् न।
मलाई चाहिँ 5 वर्ष अगाडि कैलाशपति भोले बाबा, म स्वयं कैलाशपति भोले बाबा हुँ, जुन चाहिँ 10,000 वर्षपछि चाहिँ जुन मानव रूपी आत्मामा, तेरो आत्मामा चाहिँ म प्रवेश गरेँ र कैलाशबाट चाहिँ म पृथ्वी, यो धरती, यो भूमिमा चाहिँ तेरो आत्मादेखि चाहिँ म तल झरेको छु। अब 1200 वर्षसम्म चाहिँ यही ब्रह्माण्डमा चाहिँ तेरो आत्मादेखि म शक्ति चलाउँछु भनेर चाहिँ आउनुभएको हो मलाई।
भनेपछि 10,000 वर्ष पछाडि अहिले तपाईँको आत्मामा कैलाशबाट शिवजी आउनुभएको हो मानवको शरीरमा, तपाईँको शरीरमा।
हजुर हजुर हजुर
उहाँ चाहिँ 1200 वर्षसम्म अब यस धरतीमा बस्ने कुरा तपाईँले व्यक्त गर्नुभयो। भनेपछि 1200 वर्षसम्म त तपाईँको आयु, तपाईँको उमेर त्यति नहोला। भनेपछि तपाईँ पश्चात अन्य चाहिँ मानवमा पनि उहाँ सर्नुहुन्छ त्यसो भए हामी त्यसरी बुझौँ कि अथवा चाहिँ तपाईँकै पुनर्जन्म चाहिँ हुन्छ?
हजुर। उहाँले के भन्नुभएको छ भने जुन 1200 वर्षसम्म यो ब्रह्माण्ड, यो धरतीमा त अब सत्ययुगदेखि नै शिवमय भूमि हो, हैन, शिवजी चाहिँ यो ब्रह्माण्ड संसारमा हुनुहुन्छ। तर मानव रूपी आत्मामा चाहिँ 10,000 वर्षपछि चाहिँ उहाँ मेरो आत्मालाई चुन्नुभयो, रोज्नुभयो, हैन। 1200 वर्षसम्म चाहिँ तेरै आत्माबाट चाहिँ शक्ति चलाउँछु, हैन, 1200 वर्षसम्म यो भूमिमा शक्ति चलाउँछु, त्यस पछाडि चाहिँ 1 लाख वर्षसम्म चाहिँ कैलाश पर्वतबाट नै शक्ति चलाउँछु भनेर चाहिँ उहाँको आदेश हो। जसले गर्दा फेरि उहाँले भन्नुभए अनुसार चाहिँ म मरेर वा देह त्याग गरेर गए पनि मेरो आत्मा नै शक्ति चलाउँछु, अर्को पुनर्जन्म होला, मेरो आत्मा कसैकोमा त ट्रान्सफर होला नि त भन्ने भाव चाहिँ उहाँले दिनुभएको छ। त्यही अनुसार चाहिँ मैले बुझेको छु।
यो सम्भव हो र यो पत्याउन सक्ने अथवा चाहिँ हामी जस्तो नागरिकहरूले, सामान्य नागरिकहरूले पत्याउने अथवा विश्वास गर्न सक्ने कुरा हो यो?
विश्वास गर्न सक्ने कुरा हो। जस्तो कि
भनेपछि अब हामीले कसरी विश्वास गर्ने त्यो कुरालाई?
त्यो कुरालाई कसरी बुझ्ने भन्दाखेरि सम्पूर्ण ब्रह्माण्डको जीवात्माहरूको आत्मा त मर्दैन भन्ने त वाक्यांश छ नि, सबैले यहाँले भन्ने गरेको छ। यो शरीर एउटा यो चोला हो, यो शरीर त्याग गरे पनि आत्मा मर्दैन भन्ने छ। त्यो आत्मा त एक ठाउँ घुमि नै रहन्छ नि त। त्यो फेरि आत्मा चाहिँ मानव चोला वा विभिन्न प्राणीहरूको रूपमा त्यो त ट्रान्सफर हुन्छ।
भनेपछि अब 1200 वर्षसम्म तपाईँको यो आत्मा भनौँ, तपाईँको शरीर नरहे पनि 1200 वर्षसम्म तपाईँको आत्मा विभिन्न जीवहरूमा रहिरहन्छ र तपाईँको आत्मा जहाँ भए पनि त्यहाँ
हजुर, कैलाशपति भोले बाबा रहिरहनुहुन्छ।
कैलाशपति भोले बाबा चाहिँ रहिरहनु हुने भयो। 1200 वर्षपछि चाहिँ फेरि 1 लाख वर्ष भन्नुभयो,
1200 वर्ष पछाडि चाहिँ 1 लाख वर्षसम्म चाहिँ फेरि कैलाश पर्वतबाट नै शक्ति चलाउँछु भन्नुभएको छ।
फेरि उहाँ चाहिँ जानुहुन्छ उतै कैलाश पर्वत जानुहुन्छ, यता पृथ्वीमा बस्नुहुन्न।
हजुर हजुर, कैलाश पर्वत। हजुर, यस्तो हो, त्यो पनि हामीले बुझ्न हुँदैन। यो उहाँले के भन्नुहुन्छ भने यो पृथ्वी, यो धरतीमा जस्तो कि पशुपतिनाथ हुनुहुन्छ होइन, डोलेश्वर हुनुहुन्छ, यी सम्पूर्ण शक्ति उहाँको पीठहरू हुन्। यो शक्तिपीठ त चलिरहन्छ, शक्ति चलिरहेको हुन्छ होइन। पशुपतिनाथ, केदारनाथ, बद्रीनाथ होइन, विश्वेश्वर महादेव, यो 108 शिवलिङ्गको स्वरूप, ज्योतिर्लिङ्गको स्वरूप त धरतीमै छ। तर स्वयं कैलाशपति भोले बाबा जुन कैलाशमा बस्नुहुन्छ, कैलाशपति भोले बाबा उहाँ चाहिँ फेरि एक लाख वर्ष चाहिँ फेरि कैलाशबाट नै म हेर्छु भन्नुभएको हो उहाँले।
भनेपछि अहिले जति पनि तपाईँले शक्तिपीठका कुराहरू गर्नुभयो नि, पशुपति डोलेश्वर महादेवको जति पनि चाहिँ शक्तिपीठहरू छन्, त्यो शक्तिपीठ भन्दा पनि माथि त्यो शक्तिपीठको उहाँकै स्वरूप चाहिँ शक्तिपीठ रह्यो र स्वयं उहाँ चाहिँ
हजुर, उहाँकै स्वरूप हो। हजुर हजुर, स्वयं चाहिँ कैलाशपति भोले बाबा।
कैलाशपति भोले बाबा चाहिँ तपाईँको आत्मामा प्रवेश गर्नुभयो।
हजुर,
भनेपछि तपाईँ चाहिँ ती शक्तिपीठहरू भन्दा पनि माथि हुनुहुन्छ। हजुर, त्यसरी बुझ्न सक्यो हामी सामान्य हिसाबले बुझ्दाखेरि नागरिकहरूले।
यस्तो हो। अब म सम्पूर्णलाई के निवेदन गर्न चाहन्छु भने म पनि एउटा मानव हो, तर मेरो आत्मा उहाँले रोज्नु भएको, मलाई बताउनु भएको, मलाई आदेश दिनुभएको, मलाई चाहिँ यो यो गर्नुपर्छ भनेर मार्गदर्शन गर्नुभएको शक्ति चाहिँ कैलाशपति भोले बाबाको शक्ति मेरो आत्मामा चाहिँ आउनुभएको हो।
भनेपछि तपाईँको आत्मामा आउनुभएकोमा 5 वर्ष भयो।
5 वर्ष भयो।
भनेपछि तपाईँलाई 1200 वर्ष भन्नुभयो, त्यसै 1195 वर्ष अझै बाँकी छ, 5 वर्ष त गइसक्यो हो।
हजुर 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 हजुर
हामी त्यसरी बुझौँ त्यसो भए हुन्छ। अब दर्शकहरूले अथवा चाहिँ नागरिकहरूले जति पनि भिडियो हेरिरहनु भएको छ, उहाँहरूले अब के कति विश्वास गर्नुहुन्छ त्यो आफ्नै ठाउँमा रहेको छ र त्यो उहाँहरूलाई विश्वास गर्न लागेको अथवा चाहिँ उहाँहरूले चाहिँ विश्वास गर्नुपर्छ, उहाँहरूले चाहिँ विश्वास गर्नेसम्मको कतिको बनाउनुहुन्छ त्यो तपाईँको कुरा छ।
हजुर।
अब हामीले त्यो एउटा मध्यस्थकर्ताको रूपमा तपाईँले चाहिँ गर्नुभएको पूजा विधिहरू चाहिँ जति पनि समस्यामा पर्नुभएका नागरिकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ निको हुन्छ कि अथवा चाहिँ उहाँहरू समस्या परेर तपाईँले आइसके पछाडि चाहिँ उहाँहरू चाहिँ उहाँहरूको समस्या समाधान हुन्छ कि भन्ने हिसाबले चाहिँ भिडियो बनाइरहेका छौँ। अब यो पछाडि पनि तपाईँले गर्नुभएका विभिन्न चाहिँ उपचार विधिहरू, तपाईँले गर्नुभएको विभिन्न पूजाआजाको विषयमा हामी दर्शकहरूलाई देखाइ नै रहनेछौँ। अब चाहिँ तपाईँले यहाँ भनिदिनुहोस् कि के के कस्ता चाहिँ पूजा विधिहरू गर्नुहुन्छ, कस्तो कस्तो समस्या लिएर आएका मानिसहरूको चाहिँ समस्या समाधान गर्नुभएको छ, के के गर्नुहुन्छ, आफ्नो पूजा विधिको बारेमा, उपचार विधिको बारेमा चाहिँ स्पष्ट बताइदिनुहोस् न।
मकामा आउनुहुने भक्तजनहरू जुनसुकै प्रकारका बिरामीहरू भए पनि म स्वयं कैलाशपति भोले बाबाको साथसाथै विभिन्न शक्तिपीठहरूलाई आह्वान गरेर म उहाँहरूको हेर्ने गर्छु होइन। कतिपय कुराहरू चाहिँ हस्पिटलको रोगहरू पनि हुनसक्छ। हस्पिटलको रोग हुँदै गर्दाखेरि उहाँहरूको कुल पितृ वायु देवी देवताहरू बिग्रिएको होइन, हस्पिटलको उपचार नलागेका कुराहरू पनि हुन्छ। यो चाहिँ म स्वयं कैलाशपति भोले बाबाको शक्ति र ध्यानबाट नै उहाँहरूको हेरेर के भन्नुहुन्छ र कसरी यसलाई उपचार गर भन्नुहुन्छ उहाँको निर्देश अनुसार नै म गरिरहन्छु।
यो नै विधि भन्ने पनि भएन। मान्छेको रोग होइन, मान्छेको केले चाहिँ दुःख दिएको छ होइन, कुलले दुःख दिएको छ भने कुलको विधि यदि भयो, पितृलेखाले दुःख दिएको छ कि, हिँड्दा डुल्दा बाटो घाटो चौबाटो डोबाटोहरूमा चाहिँ नेगेटिभ चिजहरूले चाहिँ पिछ्या गरेर चाहिँ दुःख दिएको छ कि होइन, त्यो केले दुःख दिएको छ त्यसको पहिचान गरेर चाहिँ समाधान हुन्छ।
अहिलेसम्म कस्ता कस्ता चाहिँ बिरामीहरू आउनुभएको छ तपाईँकोमा?
मकामा सबै प्रकारका बिरामीहरू आउनु भएको छ, काम्ने, छोप्ने, ढल्ने होइन, देवी देवताहरू शरीरमा प्रवेश गरेर चाहिँ बन्धनमा परेको, बाँधिएका होइन, अरू धामी झाँक्रीहरूबाट नै बन्धनमा परेका विभिन्न मानिसहरू चाहिँ, भक्तजनहरू चाहिँ मेरो आश्रममा आउनु भएको छ। उपचार पनि मैले गरिरहेको छु, निको भएको छ।
निको भएको छ? अहिलेसम्म कति जति भक्तजनहरू अथवा बिरामीहरू तपाईँकोमा आउनुभएको छ? कति जति बिरामीहरूलाई तपाईँले निको पार्नु भएको छ, के छ?
मैले यति नै यकिन त मैले त्यो भन्न सक्दिनँ, तैपनि मसँग 500-700 बिरामीहरू चाहिँ आउनु भएको छ,
आएर निको भएर पनि जानुभएको छ।
हजुर।
र कतिपय मानिसहरूले चाहिँ अहिलेको जमानामा पनि यस्तो हुन्छ र भन्ने किसिमले चाहिँ पत्याउन गाह्रो छ, यस्तो पनि हुन्छ र विश्वास गर्न सकिन्छ र भन्ने कुराले चाहिँ कतिपय प्रश्नहरू आउँछ क्या। कतिपयले विश्वास गरिरहनु भयो, गर्नु पनि हुन्न है। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी विश्वास दिलाउन चाहनुहुन्छ?
होइन, मैले विश्वास दिलाउने होइन, जस्तो कि उहाँहरूले मानेको देवी देवतालाई सही तरिकाले उहाँहरूले मान्नु भएको छैन होइन, कुल पितृ र उहाँले पुस्तौँ पुस्तादेखिको भन्नाले 3 पुस्ता 5 पुस्ता अगाडिदेखिको देवी देवताको दोषहरू मान्छेको शरीरमा त्यो लाग्छ नै होइन, मान्न छोडेर वा बिर्सिएर होइन। त्यस कारणले उहाँहरूमा पर्ने दोषहरू जस्तो कि काम नबन्ने होइन, ढिला सुस्तीहरू हुने, अब शरीरमा विभिन्न नाना किसिमका रोगहरू लाग्ने, आलस्यता हुने, यस्ता प्रकारका लक्षणहरू उहाँको शरीरमा नै प्रवेश गर्छ ती चिजहरूले, देवी देवताहरूले। त्यस कारणले मलाई लाग्छ अहिले मान्छेहरूले विश्वास गर्दैनन्, कतिपयले गर्दैनन्, कतिपयले फेरि विश्वास नगर्ने नि मान्छेहरूले पनि विश्वास गर्ने बाटोमा आइसकेका छन्। कतिपय ठाउँहरूमा कुल पितृ वायु नमान्ने मान्छेहरूले पनि कुलको सेवा गर्न थालिसकेका छन्। त्यो चाहिँ समयले लिएर आउँछ, त्यो देवी देवताको शक्तिले नै उनीहरूलाई डोर्याउँछ। मैले चाहिँ के गर्ने हो भनेदेखि मेरो शरणमा, मेरो आसनमा आउने भक्तजनहरू, बिरामीहरूको निम्ति मैले हेरेर मेरो शक्ति, कैलाशपति भोले बाबाको शक्तिले हेरेर पहिचान गरेर उहाँको शक्तिद्वारा नै समस्याको समाधान गर्ने हो मैले। त्यस पछाडि समस्याको समाधान गरिसकेपछि त उहाँहरूको विश्वास अब मैले दिलाउनु भन्दा पनि मेरो शक्तिले दिलाउनेछ।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब तपाईँले आफ्नो उपचार विधिको विषयमा र तपाईँलाई जुन कैलाशपति शिव भोले बाबाको उत्पत्तिको विषयमा तपाईँले जानकारी गराउनु भयो। हुन्छ, हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने सबै हामी जस्तो शक्ति प्राप्त व्यक्तिहरू वा भगवानको आशीर्वाद प्राप्त व्यक्तिहरू, धामी झाँक्री माता वैद्य होइन, जोसुकै हुनुहुन्छ, उहाँहरूले चाहिँ सत सत शक्तिमा चाहिँ काम गर्नु पर्यो। अहिले चाहिँ विभिन्न किसिमका नेगेटिभ ऊर्जाहरू चलाउने खेलाउने नेगेटिभ ऊर्जाहरूबाट चाहिँ यो ब्रह्माण्डमा चाहिँ नेगेटिभ ऊर्जाको हाबी भएको छ। त्यो नेगेटिभ ऊर्जाको हाबी हुँदै जाँदाखेरि चाहिँ उहाँहरूलाई समेत दोष पर्न सक्छ। त्यो नेगेटिभ ऊर्जाले त जस्तो कि छोड्दैन। त्यस कारणले सत्य शक्ति चलाएर चाहिँ सम्पूर्ण मानवको कल्याण गर्नुपर्छ। हामी सबैले सत्मार्गमा लाग्नुपर्छ र सम्पूर्ण नेपाल भूमिमा बसोबास गर्नुभएको सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने पुर्खाले मानिआएको देवी देवता कुल पितृ वायुहरूलाई चाहिँ नछोडौँ, सत्य शक्तिमा चाहिँ अगाडि बढाउँ र केही भुलचुक अन्जानवश पुर्खाले पनि कुनै प्रकारका नेगेटिभ चिजहरू मानेको ठानेको भएको भए पनि त्यसले दुःख कष्टहरू दिएको छ, निवारण गरेर हैन सत्य ठाउँमा पुगिसकेपछि त्यो बाटो चाहिँ भगवानले नै देखाइदिनु हुनेछ। सम्पूर्णलाई चाहिँ म यही भन्न चाहन्छु।
हुन्छ बाबाजी, अब हामी अन्त्यमा छौँ र आगामी दिनमा पनि तपाईँले गर्नुभएको पूजाआजा विधिहरूको विषयमा चाहिँ भक्तजनहरू र दर्शकहरूलाई चाहिँ देखाउने क्रममा हामी जोडिनै रहनेछौँ। आजको लागि चाहिँ हामी बिदा हुन्छौँ।
हजुर,
हस्त नमस्ते।
ए हस् त, धन्यवाद।